हेलो सर, नमस्ते, गुड मर्निङ गाइस। तपाईँहरू सन्चै होला, म पनि सन्चै छु, आरामै छु। New day new vlog first of all त सो अनि तपाईँहरू के छ नयाँ नयाँ खबर? मेरो त सन्चै छ होइन, अनि तपाईँहरू सन्चै होला। आयो म त्यो चाहिँ प्रे गर्छु होइन, तपाईँहरू बिमारी हुनुहुन्छ होला, कोही कोही के गर्दै हुनुहुन्छ होला, सो प्लिज कमेन्ट गर्नु होला। त्यति भन्दै आजको यो भिडियो अब सुरु हुन्छ आजको दिनदेखिबाट होइन। अनि म चाहिँ आज चाहिँ कहाँ जान लाग्छु भनेर तपाईँहरूलाई थाहा पाउनु नै भयो होला। अनि त्यस अस्ति घुम्न गएको लुगा हल्का सुकाएँ जुत्ताहरूमा चाहिँ होइन, त्यो पानी पानी चाहिँ यसलाई चाहिँ यसरी घोप्टाइदिउँ होइन, अनि चाँडै सुक्छ नि त। अनि ठ्याक्क म चाहिँ यो लुगाहरू छोडेर आज चाहिँ धादिङबाट बिदा भएर आफ्नो गाउँठाउँ जान्छु होइन। सो यहाँबाट देखिने भ्यू तपाईँहरूलाई देखाउँछु म है त। यहाँबाट फेरि पनि यस्तो बबाल देखिन्छ होइन। सो त्यही हो, त्यति भन्दा ढिलो नगरिकन होइन ट्याक्क लाएर तपाईँहरू नयाँ छ भने त्यो लाल कलरको बटनलाई चाहिँ ड्याङ्गै हान्नुपर्ने हुन्छ। सो त्यति भन्दै अब डाइरेक्ट बाटोतिर हामी भेट्नेछु। धादिङबाट निस्किसक्यो हामी चाहिँ अहिले चाहिँ होइन, भर्खर खानासाना खाएर चाहिँ निस्कियो। के छ तपाईँहरूको नयाँ नयाँ खबर अनि आजकल के गर्दै हुनुहुन्छ प्लिज कमेन्ट गर्नु होला। अनि भ्लग चाहिँ हेरेर ट्याक्क माया साथ सपोर्ट देखाउनु होला है त, यसरी नै देखाइरहनु होइन ट्याक्क। अनि म चाहिँ आज गाउँ जान्छु होइन, अनि गाउँ गएर चाहिँ गाउँको ठाउँहरू तपाईँहरूलाई देखाउनु नै छु। म र बसन्त जाँदैछ, जुन यो अगाडिको मान्छे झोला ठुलो झोला बोकेर गइरहेको छ है त। अनि यस्तो टर्निङतिर चाहिँ ओभरटेक गर्नु हुँदैन, तपाईँहरू लम्बा आयो भने त ठोकिहाल्छ, जोतिहाल्छ होइन। सो त्यसैले चाहिँ कति हाल्दैन भयो, पर्दैन भरि त, पर्दैन क्या भरि पुगिहाल्छ नि, कहाँ जाने र पुग्छ भयो भयो, भरि पर्दैन। ए बा हो 11 लिटर। तर यो तेल फुल हाल्दा पनि मिटर मेरो मात्रै नदेखाउने कि तपाईँहरूको नदेखाउने हो गाइज? सो प्लिज कमेन्ट गर्नु त। तेल फुल छ के तर मिटरै देखाउँदैन त, कुरी तार फुस्कियो क्या हो मिटरको। गएर चाहिँ अब पानी सानी पर्छ कि पर्दैन भन्ने कुरो तपाईँहरू थाहा पाउनु नै भइहाल्छ होइन। अनि ट्याक्क लगाएर साथ सपोर्ट माया देखाउनु पर्छ होइन। मेरो गाउँ जाने बाटो तपाईँहरूलाई थाहा छ कि थाहा छैन होला, हुन त कतिपयलाई थाहा छ कतिपयलाई थाहा छैन, यति थाहा नहुनेहरू चाहिँ सो इन्जोय गरेर हेर्न सक्नुहुन्छ होइन। बाटोतिर के कसो हुनेछ त्यो पनि तपाईँले थाहा पाउनु नै भइहाल्छ। अनि ट्याक्क लगाएर अब चाहिँ हाम्रो चाहिँ रेनकोट स्यानकोट होइन किनेको छु। रेनकोट त कस्तो महँगो हो मासला, 200 रे एउटाको, अनि 400 गइहाल्यो होइन। यस्तो धेरै सुताउनु त नहुने हो बाइक, यस्तो सुताउने कि बाइक मैले आजभोलि छ्या किन होला है बाइक धेरै सुताउने है। आमामा भन्दै नहान्दा बाइकलाई लम्मै रोकिदिइहाल्यो नि, हल्का ग्यापमा हिँड्नु पऱ्यो झन् नठोके बाइक यार। त्यसो तेल हाल्दा पनि एक लाइन पनि देखाएन यार मासला यार, तेलको लाइन यार बिग्रियो क्या हो मिटर। फेरि हामी दाजुभाइको राइड चाहिँ मिठो भइरहेको होइन एनएस 220मा होइन। जे होस् आज यो भिडियो तपाईँहरूले देख्न सक्नु नै भइहाल्छ। अनि प्लिज कमेन्ट गर्नु होला होइन कुन चाहिँको राइड राम्रो छ है। अब दाइले त अब भिडियो सिडियो बनाउँदैन, बनाएको भए टक्क तपाईँहरूले भन्नुहुन्थ्यो यो नाममा छ, यो नाममा गएर तपाईँहरूले चेक गरेर आउनु सक्नुहुन्छ भनेर भन्नुहुन्थ्यो होइन। त्यो त अब छैन। सो त्यसैले चाहिँ ठ्याक्क हामी चाहिँ अब चिल्याक्स पारामा चिलमा होइन हिँडिरहेको छु ल। चस्मा लगाएर कस्तो आँखा बहुत दुखिरहेको क्या गाइज होइन, सब गल्ती पनि हल्का होइन। अब आइज म्याक यस्तो क्लियर मौसम रहेछ, अनि कहाँ चस्मा लगाएर मैले अनि त्यो पुरै मधुरो देखिरहेको रहेछ क्या। अब चाहिँ बाइक सुताउन पनि मजा आउँछ नि त गाइज होइन, यसरी सुताउनु मजा आउँछ नि त गाइज बाइक होइन। बाइक त फेरि यस्तो हल्का म यस्तो गर्छु क्यामेरा है, अब ठ्याक्क तपाईँहरूले बाइक सुताएको र उठाएको सबै देख्छ के। सो गाइज धादिङको भ्यू तपाईँहरूले देख्न सक्नु भइहाल्छ। धेरै नसुताउँ होला है, अलि सिधै सिधै भयो भने त बाउरा हुन्छ नि त फेरि। अनि आजभोलि चाहिँ मौसमहरू हुन्छ नि घुम्नलाई एकदम मजा चिल पारामा छ क्या आजभोलिको यो भ्यूहरू होइन। अनि पानी पऱ्यो भने चाहिँ जे होस् झ्याउ हुन्छ, तर बर्खाको बेला पानी नपरेर कहाँ घाम लाग्छ भने है कस्तो है। तर बर्खाको बेला होस् गाइज होइन पानी सानी चाहिँ पर्छ, कति बेला थाहा छ होला कति बेला थाहा छैन होला। तपाईँहरूतिर के भइरहेछ आजभोलि मौसम होइन?
तपाईँहरू कुन ठाउँबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ सो गाइज प्लिज कमेन्ट पनि गर्नु होला। अनि तपाईँहरूको कमेन्ट चाहिँ म पुरै चेक गर्नेछु होइन, कुन चाहिँले चाहिँ राम्रो कमेन्ट गर्ने रहेछ, कुन चाहिँले के कमेन्ट गर्ने रहेछ, अनि कसले चाहिँ मेरो भिडियो हेर्ने रहेछ, कसले चाहिँ हेर्दैन रहेछ, सब थाहा पाइहाल्छ नि त्यसपछि होइन। सो गाइज प्लिज कमेन्ट गर्नु तपाईँ चाहिँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ मेरो यो भिडियो होइन। अनि जस आजभोलि नेपाल हो, हरियाली भइहाल्छ होइन। अलिअलि पानी चाहिँ त्यहाँतिर पानी परिरहेको रहेछ गाइज होइन, त्यहाँतिर चाहिँ एकदम ठुलो पानी परिरहेको रहेछ कि। अनि हामीलाई चाहिँ यो पानी सानी परेको छैन। अनि ट्याक्क लगाएर है त मा चाहिँ पुरै पानी परिरहेको रहेछ अघि होइन। अनि रोड पनि चिप्लो छ, अनि मान्छेहरू चाहिँ ऱ्याङ्गोट स्याङ्गोट पनि ओढेर आइरहेको थियो कि। अनि हामी चाहिँ क्या लकी के ठक्क हामी नै आउनु होइन, पानी पनि सुक्नु होइन। अब त्यसलाई त लकी त भन्छ नि, किनकि छ नि हामीसँग त ऱ्याङ्गोट होइन, ऱ्याङ्गोट छ। त्यसैले चाहिँ I am very lucky man. So त्यही हो, डाइरेक्ट धादिङतिरको भ्यूहरू खासै देखिँदैन होइन। अनि नत्र भए तपाईँहरूलाई देखाइदिनु हुन्थ्यो। यस्तो छ हाम्रो धादिङ, राम्रो धादिङ। रेडियो बिहानी 97.41 6 मेगामा के हो त्यो 97.41 6 मेगा भनेको चाहिँ सायद त्यो एउटा च्यानल होला कि होइन, त्यो च्यानललाई चाहिँ प्रमोट है। अब चिम्से भ्लगबाट चाहिँ जे होस् को कोले चाहिँ सुने प्लिज कमेन्ट गर्नु त ल। धादिङ एफएम 97.41 6 मेगा के के भन्छ नि समथिङ जस्तै होइन। मलाई चाहिँ खासै थाहा छैन त्यही बारेमा होइन। यति दिनसम्म तपाईँहरू के गर्दै हुनुहुन्छ होइन, प्लिज त्यो पनि कमेन्ट गर्नु होला। तपाईँहरू को सुतेर हेरेर होला, कोही काममा हेरेर होला मेरो भ्लग। अनि हामी चाहिँ गाउँसम्मको यात्रा हो, अब गाउँतिर तपाईँहरूले थाहा पाउनु नै भइहाल्छ होइन। अनि नयाँ छ भने च्यानललाई सब्सक्राइब गर्नु होला, चाँडोभन्दा चाँडो 4000 सब्सक्राइबर गर्नुपर्ने हुन्छ हामीले। अहिले चाहिँ हामी चाहिँ होइन टाढी बेसी अलिक यता अपोजिट साइडमा चाहिँ पुलभन्दा पुल पनि कटेको छैन होइन। अनि यहाँतिर चाहिँ त्यो यहीँसम्म पिच भनौँ न, यहाँदेखिबाट चाहिँ रोलर सोलर हालेर ट्याक्टरको गरिसकेको रहेछ होइन। त्यो सोचेको यहाँतिर चाहिँ पिच भइसक्यो होला भनेको होइन, तर भएन रहेछ। हरू चाहिँ मैले सुधार्नु पर्ने हुन्छ मैले मेरो भ्लगमा होइन। कति कुराहरू चाहिँ कति चाहिँ मैले चाहिँ के भन्थेँ भन्दाखेरि सो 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 त्यही त्यही भन्टाएको भन्थ्यो। अब त्यस्तो सो सो भन्दैन होइन, अब कुनै ठाउँमा भन्छ होला। अनि त्यसलाई चाहिँ मिस्टेकली भनेर हिँड्छ नि त, अब सो यसो टाइपको होइन। अनि सो गाइज भन्नु त्यो त बानी नै हो क्या मेरो होइन। अब हटाउन कोसिस गर्छु म ट्याक्क लगाएर है त। अब चाहिँ मैले चाहिँ तपाईँहरू ख्याल गर्नु होला, कतिचोटिसम्म चाहिँ भन्ने रहेछ मैले होइन। ओए ओए अलि लाग्यो भए के हुन्थ्यो त अहिले? अलि यता मान्छे चाहिँ यसो बसेर गर्नु पर्थ्यो है, स्पिडमा आइरहेको हुन्छ बाइक, अलि बिस्तारै गर्नु है। झन्डै झन्डै दोब्रे कहाँ होइन, टायर यस्तो टक्क यतै आइदियो कि उता कहाँ हामीलाई खास बस्दै हुन्थेन नि त, टक्क यता आइहाल्यो। ए बा अब पिटौँ भन्दा नि के पिट्ने होइन, जस्तो मान्छेहरूलाई बुढो जस्तो आफ्नो बाउ जस्तो मान्छेलाई के पिटिरहने होइन। त्यो सम्झाएको क्या, यस्तो नगर्नु, अब यस्तो झारे पनि मान्छे यसो साइडमा राखेर झार्नु, बाइकहरू आइरहेको हुन्छ स्पिडमा होइन। तपाईँहरू पनि यति ख्याल गरेर आफ्नो कामहरूलाई चाहिँ गर्नुपर्ने हुन्छ होइन। हामी चाहिँ सलेन टाढोको क्रसर आइपुग्नु लागिसक्यो होइन। अनि ट्याक्क लगाएर तपाईँहरूलाई चाहिँ म एउटा चिज देखाउँछु कि होइन। अब यो मेरो गोप्रोबाट चाहिँ भेट्दैन होला त्यो ठाउँ होइन। अनि ठ्याक्क त्यहीँ गएर तपाईँहरूलाई म एउटा चिज देखाउँछु के हो भनेर तपाईँहरूले गेस गर्नु सक्नुहुन्छ है त। अरियालको गोलो है गाइज, तपाईँहरूले देखाइदिन्छु म होइन। यो चाहिँ क्रसरमा छ, तपाईँहरू आएर पोलेर खानु होला यो भिडियो हेर्ने मान्छेहरूलाई है। यो चाहिँ ट्याक्क लगाएर कुन एरियामा छ भन्दाखेरि यो ठ्याक्क यहीँ रोड छ, यहीँ घर छ, यहीँ अरियाल छ, ट्याक्क लगाएर हामी चाहिँ यहाँ आइपुगिसक्यो होइन। अनि यो बाटो चाहिँ पुरा पिच भइसक्यो माथिको बाटो, तर हामी मुनिको बाटो जान्छौँ होइन। यो बाटो चाहिँ हामीलाई हल्का टाढा पर्छ, अनि यो बाटो चाहिँ नराम्रो छ तर चाँडै पुग्छ नि त। अनि ठ्याक्क त्यही हो। सो गाइस अहिले चाहिँ खरे आइपुग्नु लागिसक्यो होइन। अनि खरेतिर चाहिँ यहाँ चाहिँ एउटा पुलिस चौकी पनि छ होइन। यहाँ चाहिँ जस पुलिस चौकी चाहिँ यही हो होइन, खरेको पुलिस चौकी। अनि खरेको च्वाक च्वाक बहिनीहरू भनेको यिनीहरू नै हो है त। अब हामी चाहिँ खरे हुँदै जान्छौँ। अब चाहिँ लपाक निस्किनु पर्ने हुन्छ, यहाँबाट चाहिँ डाइरेक्ट पुल तर्नुपर्ने हुन्छ, हो कि म्याम? पुल तरेर जान्छ हामी त। यो पुल बनेको चाहिँ धेरै भएको छैन गाइज है। पहिला चाहिँ मुनिबाट हिँड्थ्यो क्या, बाइक मात्रै हिँड्थ्यो। अनि अहिले चाहिँ गाडी साडी पनि यहाँ दिइरहेको हुन्छ होइन। अनि हामी चाहिँ यहाँबाट चाहिँ आइपुग्यो खरेको रोड यो चाहिँ गाइस। सो त्यही हो है त। अनि तपाईँहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, सो प्लिज कमेन्ट गर्नु होला। नयाँ छ भने आइया मासला खरे भन्छ यो रोड पनि पिच हुन लाग्यो रहेछ गाइस होइन।
चाँडै होस् है। तर गाउँ गाउँतिर विकास छ के, मैले भने नि धादिङमा चाहिँ के छ भन्दाखेरि मेन रोड पिच छैन होइन, आफूलाई मेन रोड धरी पिच छैन। अनि गाउँतिरको होइन बाटोहरू चाहिँ के हुन्छ भन्दाखेरि बाख्रा चराउने, गोरु चराउने, भैँसी चराउने बाटोहरू धरी पिच भएको भने के। त्यसो गरेर गाउँ भनेको यस्तो हुनु पऱ्यो नि, विकास हुनु पऱ्यो नि होइन त। मैले भने नि यस्तो मेन रोड पिच हुनु लाग्यो होइन, बजारतिरको त्यो मेन रोडधरि पिच भएको छैन के, गाउँतिरको साला बाख्रा चराउने, भैँसी चराउने, गोरु चराउने बाटोहरू पिच भइसक्यो छैन कि। ल जस फाइनल्ली लपाङबाट चाहिँ हामीले रेड बुल खाइरहेको छ आइसक्रिम होइन, एउटा एउटा यहाँ। सो गाइस हामी चाहिँ भर्खर लपाङबाट चाहिँ होइन खाजाहरू खाएर चाहिँ यहाँबाट निस्केँ। खासै भोक त लागेको थिएन होइन, त्यो पनि खाइदिएको। अब अफरोड आउँछ नि त, अफरोड आएपछि चाहिँ पेट हल्लिन्छ अनि भोक लाग्छ नि त। मलाई एउटा माइकको जरुरत छ। सो कसैले यो भिडियो हेरेर मलाई होइन आइफोनको माइक कसैले गिफ्ट गर्थे त आमा, त्यसको पसल त म यस्तो मिठो प्रमोट गरिदिन्थेँ कि मा अहिलेसम्मको फर्स्ट प्रमोट के त्यो अहिले हुन्छ नि, अहिलेसम्म मैले त गरेको छैन नि त अहिलेसम्म, तर म यस्तो मिठो गरिदिन्छु कि त्यसको पसल रिभिल गरिदिन्छु मा होइन। आमा म कस्तो हुन्छ होला है मैले गरेँ भने, ए बा त मिले। सो गाइज अहिले चाहिँ होइन अफरोड आइपुगिसक्यो। अब एकछिनपछि ढलान आउँछ होइन, त्यसपछि त यहाँ माथिको बाटो आउँछ। मेरो गाउँ जाने बाटो चाहिँ यही हो है। यताबाट गयो भने चाहिँ दार्खा सार्खा सबै ठाउँ पुग्छ होइन, दार्खा भनेपछि यो घर सबै ठाउँ पुग्छ। ऊ ऊ ऊ ऊ ऊ झन्डै घोप्ट्या। अरूभन्दा पनि दाइको चाहिँ झोला झर्न लगाएर होइन, झोला चाहिँ नझरोस् है, त्यही भन्छु म। झोला झऱ्यो भने झ्याउ हुन्छ नि त। अनि योभन्दा माथिको चाहिँ बाटो चाहिँ कस्तो छ भन्ने कुरो के, अफरोड छ कि राम्रो छ कि होइन, के अरे अफरोड नराम्रो छ कि राम्रो छ हेरौँ भनेको। बाटो त राम्रै त होला नि होइन, नराम्रो भयो भने झ्याउ हुन्छ नि त गाइज होइन, राम्रै छ होला भनेर। ए बा हो बाटो त खत्तमै रहेछ गाइज यार। एनएस अड्क्यो भने चाहिँ झ्याउ हुन्छ कि। 220 त अब यस्तोमा त राम्रै बाइक हो यस्तो अफरोडमा चाहिँ होइन। अब 220ले चाहिँ यस्तोमा राम्रै दिन्छ भनौँ न। बाटोहरू चाहिँ खत्तमै भएको रहेछ यार। यतिको त 220को लागि त राम्रै हो यतिको बाटो त गाइज है। प्लिज कमेन्ट गर्नु त ल। अब अरू अरू बाइक हो भने चाहिँ म भन्न सकिँदैन, तर 220को लागि चाहिँ यस्तो बाटो चाहिँ ठिकै हो क्या होइन। यहाँतिर चाहिँ जे होस् राम्रै गरेछ यसपालि, यहाँतिर म आउने बेला चाहिँ गरेको थिएन, यो चाहिँ बर्खाको लागि गरे होला नि त। बाटो पुरै खत्तम भइसक्यो। अरू त झोला चाहिँ झर्नलाई थाहा। एनएस है, एनएस कहाँ कहाँ पुग्यो, यस्तो चिप्लिन्छ एनएस। 220 त इजीले हो कि, 220 त आनन्दले हो कि, फिल्डमा हो क्या गाइज। 220 त यी दुईवटा खुट्टा टेकेर हिँडिरहेको छु मैले। 220 तान मेरो बाइक एउटा हातले दिने गाइज, यसरी एउटा हातले दिने हो र इजीले कि एउटा हातले क्या 220 भनेको त। त्यस्तो बाटोमा त 220 भनेको त धन्नै गु 20 भएर खासै चिप्लेन कि तर होइन, त्यो टायरमा त नाचिरहेको खासै चिप्लेन बाइक। बाइकलाई चाहिँ लास्टै मार पऱ्यो गाइज है। कहाँ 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 गाइज, यो बाटो आएको होइन, यो बाटो चाहिँ खासै बाइकहरू हिँड्दैन होइन हामी त, तर हामी चाहिँ भगवान् भरोसा हिँडिरहेको छु है यो बाटोमा चाहिँ होइन, किनकि यो बाटो त राम्रो भनेको उहीँसम्म हो नि त। त्यसपछि ऊ यस्तो हुन्छ, उही यस्तो हुन्छ है, यस्तै मात्रै भए त हुन्थ्यो नि। बाप रे बाप, त्यहाँतिर अझ योभन्दा बल बल चिप्लो हुन्छ होइन। सब भिडियो चाहिँ हेर्नु होला लास्टतिर होइन। अहिले त अन्तिम अन्तिम भइसक्यो नि। यहाँबाट देखिने भ्यू तपाईँहरूको यस्तो छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। ऊ त्यो घाँसमा चाहिँ चिप्लिन्छ कि यस्तो बाटोमा गाइज होइन। कुन चाहिँ बाइक बेस्ट हुन्छ, एनएस या 220? सो प्लिज कमेन्ट गर्नु होला है त। अनि सो अब भिडियो पनि हेर्नु अनि बल्ल कमेन्ट गर्नु होला है त, यो बाटोमा चाहिँ कुन चाहिँ बाइक ठिक हुन्छ। यस्तोमा बाटो छैन भने झ्याउ हुन्छ नि त। इजी के यस्तो हिलहरूमा नि इजी हाम्रो त होइन। म चाहिँ एउटाले चलाउँछु है त, यस्तोमा चाहिँ कतिको हुने रहेछ है त।
कतिको के हुने रहेछ होइन। ओन्ली वान ह्यान्ड है त गाइज। हे ला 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 ला, एउटा हातले चाहिँ अब कति चाहिँ पर्फर्मेन्स दिने रहेछ हेरौँ है त। थुक्क भने यहाँ क्लचमा त परिहाल्यो, नभए त एउटा हातले राम्रो पर्फर्मेन्स दिन्थ्यो। यहाँबाट सुरु भयो नराम्रो बाटो गाइज है त, जहाँसम्म लाग्छ त्यो राम्रै हुनुपर्ने हो। ए बा हो, यहाँ त डेन्जर छ त बाटो त। हो माथिबाट यस्तो पहिरो चाहिँ नआउँछ होइन। आयामै बाटो आउने बेला त यो बाटो यति चाहिँ बाटो ठिकै रहेछ ल, अन्त स्कुटी पनि आउँछ होला। टुटन्डीको पर्फर्मेन्स हेरौँ है त। यहाँ ग्राङ्गै छु त मासला, टुटन्डीको पर्फर्मेन्स यस्तो भयो। टुटन्डीको पर्फर्मेन्स गाइस। जस हामी चाहिँ गाउँमा आइपुगिसक्यो ठ्याक्क लगाएर होइन। अनि बाइकको हालत त्यस्तो छ। सो गाइज तपाईँहरूले देख्न सक्नुहुन्छ एउटा यहाँ यो बाइक तर खासै फोहोर छैन कि है। अनि गाउँबाट देखिने भ्यू होइन खासै राम्रो चाहिँ देखिँदैन। सो अझ मर्निङमा देखिन्छ होला ट्याक्क, अहिले चाहिँ यस्तो देखिन्छ होइन। गाउँठाउँको भ्यूहरू यस्तो छ। त्यहाँदेखि हेर्नु त्यो बादल त यो बा हो, दार्खा गाउँ भनेको यही हो है। डाइरेक्ट हामी चाहिँ एकछिनपछि बाइक साइक धुन्छ, त्यतिखेर ठ्याक्क हामी जोडिनुपर्छ है त। सो गाइज हाम्रो चाहिँ बाइक साइक पनि होइन ठ्याक्क धुइ भइसक्यो ट्याक्क लाएर। एउटा यो टालो चाहिँ यो भर्खर किनेको होइन, पैसा पनि देखाएन कि, अब बेलुकातिर दिनमा के अरे 3-4 दिनपछि दिन्छु भनेर लिएर आएको। अनि यस्तो बबाल पुस्ने रहेछ कि यो टालोले होइन, यस्तो बबाल पुस्ने रहेछ कि, यस्तो बबाल क्लियर कि एकैछिनमा होइन। सो त्यही हो। अनि अरू बाइक चाहिँ यहाँ धोइसक्यो, यहाँ धोइ भइसक्यो, टिलिक्क टल्केर राखिरह। ओए काले एउटा कुकुर पनि छ हामीसँग है। अनि ट्याक्क त्यही हो। अनि त्यति भन्दै आजको यो भिडियोलाई चाहिँ मैले अब अन्तिममा आइसक्यो। अब भोलिको भ्लग तपाईँहरूले देख्न सक्नुहुने भइहाल्छ, भोलि के गर्छु कहाँ जान्छु भनेर। आज चाहिँ यति नै, यति भन्दै आजको यो भिडियोलाई चाहिँ मैले यहीँ इन्ड गरिदिएँ। त्यति भन्दै आजको यो भिडियोलाई चाहिँ बाई बाई गाइज।